परेको घर। पृष्ठभूमिमा चराचुरुङ्गीको चिरबिर आवाज र टाढो कतै मन्दिरको घन्टी बजेको सुनिन्छ। कोठामा सूर्यको मधुरो प्रकाश छिरेको छ। छोरी ओछ्यानमा सुतिरहेकी छिन्। पूजा कोठाबाट आमाले मन्त्र पढिरहनु भएको मधुर स्वर सुनिन्छ।
कति चाँडै मन्दिरको घन्टी बजेको। आमा पनि सधैँ झैँ पूजामा बसिसक्नु भएछ। आमा, हजुरलाई थकै लाग्दैन? हरेक बिहान यसरी नै चाँडै उठेर भोकै बसेर किन सधैँ व्रत र पूजापाठ गर्नुहुन्छ? यसले के हुन्छ र?
छोरी, यो केवल परम्परा मात्र होइन, यो त विश्वास पनि हो। चोखो मनले पूजापाठ गर्दा र श्रद्धापूर्वक व्रत बस्दा भगवान शिव प्रसन्न हुनुहुन्छ अनि हामीले आफ्नै मनले चिताएको जस्तो वर उहाँले जुराइदिनुहुन्छ।
साँच्चै आमा?
हो नि, त्यसैले त मैले पनि भगवान शिवसँग तिम्रो बाबा जस्तै गुणकारी र मायालु मान्छे मागेकी थिएँ। हेर त, पछि मैले भने जस्तै वर पाएँ। बुझ्यौ छोरी?
बुझेँ आमा। ए, भनेपछि मैले पनि मन सफा राखी व्रत बस्दा भगवान शिवले मलाई पनि राम्रो राजकुमार झैँ वर दिनुहुन्छ होला।
अब छोरी एउटा ठुलो डान्स रियालिटी सोमा जान्छन् र स्टेजलाई मन्दिर ठान्दै अगाडि जजको कुर्सी छ, जहाँ बस्ने जजलाई उनले भगवानको रूप मान्दै आफ्नो नृत्य मार्फत आफूलाई कस्तो जीवनसाथी चाहिन्छ भन्ने कुरा भगवान रूपी जजलाई माग्छिन्।